नक्कल पाऱ्यो भनेर नभन्नु होला। हुन त यस्तो चामलको पिठो लाएर के नक्कल बन्नु, मुखै बिगारेको हो।
फेस केयर मात्रै हो।
यसो हामीले पनि यसो लगाउँ न भनेर लगाएको। हेर्नुहोस् है, कमेन्ट फेरि नराम्रो नगरिदिनु होला। बुहारीले त लाइन लाइन, सासूले शुद्ध लायो भनेर नभन्नु होला। बुहारी त त्यसै राम्री छिन्, लाउनु नपर्ने, अब सासूले हो फेरि लाउनु पर्ने। अब बुढेसकालमा अब उमेर हुँदा लाइएन, अब यस्तो थाहा पनि भएन। अब बुढेसकालमा भए पनि यसो यसो भएको चाया पोतो यसो जान्छ कि भनेर लगाएको।
हेरौँ कस्तो हुन्छ रिजल्ट।
कस्तो हुन्छ रिजल्ट, एकै दिनमा त नहोला। अब जाँगर गर्न पर्यो, अल्छी भयो भने त के चिज हुन्छ र।
म त अल्छी भएर मम्मीले बनाउनु भएको पेस्ट
जे जाँगर गऱ्यो भने जे पनि प्रतिफल त्यसको फल मिठो हुन्छ भन्छन्। मिहिनेत गरेको फल निश्चय पनि राम्रै होला।
हाल्नु चाहिँ राम्रो हुन्छ।
चाया पोतो जान्छ भनेर एकदम मिहिनेत गरेको हो के अरे, अब खै जाने नजाने कस्तो हुन्छ। चाया पोतोको लागि यस्तो मुखमा यहाँ वरिपरि एकदम कालो दाग आछ।
मेरो पनि पोतो आएको छ।
अब यसको लागि दबाई औषधि घरमा बनाएको,
के के मिसाएको मम्मी यसमा?
यसमा चामलको पिठो अनि दही अनि मह अनि बेसार
वाउ, बेसार दुध पनि हालेको नि थोरै।
दुध राखेर बनाएको, घरै बनाएको पेस्ट हो। घरेलु
ए जति नै पोतो रहेछ, हेर्नु त अझै रह्यो।
उपचार, घरेलु उपचारको हो। अब यो दागहरू गयो भने
रिजल्ट हेर्नु होला।
रिजल्ट कस्तो आउँछ, अब सबैले लगाएको देखेर लगाएको हो के अरे, अब कस्तो हुन्छ।
आज हाम्रो पहिलो दिन।
पहिलो दिन
मम्मीको फेस यस्तो भयो, मेरो फेस यस्तो। अहिले धोएपछि कस्तो हुन्छ हेर्नु।
राम्रो मान्छेको त राम्रै आउँछ के अरे, खै हाम्रो त यस्तै।
हजुर पनि राम्रो भएको। टल्के खान।
पिलुक्क बिजुली बत्ती बाल्दैन पनि टल्क्यो।